तपाईको चासोको विषय, सामाजिक महत्त्वको विषय अनि हामी सबैको सरोकारको विषय कार्यक्रम एनटिभी विशेष हरेक हप्ता नेपाली टिभी युरोपमा एउटा सार्थक बहसको प्रयास। नमस्कार दर्शकवृन्द, नेपाली टिभी युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत अभिवादन। म ध्रुव राज अर्याल। दर्शकवृन्द, बेलायतको नेपाली समुदायभित्रको चासो, महत्त्व र सरोकारका विषयलाई हामीले हरेक हप्ताको यही बार र यही समय उठाउँदै आएका छौँ र तिनै विषयहरूमा सम्बन्धित रहेका व्यक्तित्वहरूसँगको सार्थक बहस कार्यक्रममा प्रस्तुत गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा आजको कार्यक्रममा पनि हामीले एकजना व्यक्तित्वलाई छलफलका लागि निम्ताएका छौँ। दर्शकवृन्द, नेपाल र बेलायतको द्विपक्षीय सम्बन्ध सुरु भएको पनि झन्डै 200 वर्ष भइसकेको छ। 200 वर्ष पुगेको खुसियाली मनाउने क्रम पनि सुरु भइसकेको छ र अबको 2 वर्षसम्म विभिन्न कार्यक्रम गरेर यही खुसियाली मनाउने विभिन्न योजनाहरू पनि बनिसकेका छन्। तर यति नै बेला नेपाल र बेलायत बीचको यही सम्बन्धलाई आफ्नो पसिना, आफ्नो रगत र आफ्नो बहादुरीले सिञ्चित गरेका गोर्खा समुदायको बारेमा चाहिँ सबैको चासो नपुगेको हो कि भन्ने पनि भान भइरहेको छ। र मैले सन्दर्भ जोड्न खोजिरहेको छु, गोर्खाहरूले विगत झन्डै 2 दशकदेखि सञ्चालन गरिरहेको समानताको र न्याय प्राप्तिको आन्दोलनको र भर्खरै मात्र यहाँको सरकारले यसअघि गत वर्ष गठन गरेको सर्वदलीय संसदीय समितिले पनि आफ्नो प्रतिवेदन तयार पारेर प्रधानमन्त्रीलाई बुझाइसकेको छ र त्यो प्रतिवेदनले विशेष गरी गोर्खाहरूले निकै ठुलो अपेक्षा गरेको र गोर्खाहरूले निकै अगाडिदेखि जोडतोडका साथ, महत्त्वका साथ उठाएका कैयौँ मागहरूलाई सम्बोधन गरिदिएको छैन। यसै विषयमा अब गोर्खा आन्दोलन कतापट्टि पुग्छ, अहिलेको संसदीय प्रतिवेदनले गोर्खाहरूका कुन कुन मागहरूलाई सम्बोधन गरिदियो, कुन कुन मागमा सकारात्मक छ, कुन कुन मागमा नकारात्मक छ भन्ने लगायतका विषयमा छलफल गर्नको लागि मसँग हुनुहुन्छ संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समितिका आन्दोलन निर्देशक, जो गत वर्ष 15 दिनसम्म आमरण अनसन पनि बस्नुभएको थियो। त्यसपछि सर्वदलीय संसदीय समिति बनेको पनि थियो, ज्ञानराज राई। ज्ञानराजजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you very much.
आरामै हुनुहुन्छ?
हजुर, कुशलै छु अहिलेसम्म।
तपाईँ त कुशल हुनुहुँदो रहेछ, तर तपाईँ आन्दोलन निर्देशक रहेको, तपाईँहरूले यो सत्याग्रह सङ्घर्ष समितिले जारी राखेको आन्दोलनको अवस्था चाहिँ कस्तो छ?
हजुर, यो अत्यन्तै अन्तर्राष्ट्रिय मामलाकै विषय भनौँ, ऐतिहासिक मामला भनौँ विषय हो। गम्भीर इस्यु भएको हुनाले गर्दा हामी अत्यन्तै चिन्तित छौँ, स्वास्थ्यले साथ दिए पनि, र अत्यन्तै व्यस्त छौँ। किनभने अहिलेसम्म हामीलाई जुन ब्रिटेनले विभिन्न एङ्गलबाट हामीलाई भेदभाव गर्यो, फसायो, झुक्कायो र हजारौँ गोर्खा र तिनका छोराछोरीहरूलाई भोकभोकै मार्यो भन्नुपर्छ। दबाई पानी खान नपाएर धेरै मरे। अहिले दसौँ हजार गोर्खाका छोराछोरीहरू विदेशमा साउदी अरब जस्तो घाममा काम गरिरहेका छन्। युकेमा यत्रो के अरे विभिन्न सहरहरूमा दसौँ हजार वृद्धहरू, आमा बाबाहरू बिजोग भएर बसेका छन् भने कति आउन आँटेका छन्। र नेपालमा जो गरिब छन् अत्यन्तै, उनीहरू नेपालमा दुःख पाएर बसेका छन् र उनीहरूले छिटोभन्दा छिटो न्याय पाउनको लागि हामी हर प्रयास गरिरहेका छौँ।
र तपाईँहरूले प्रयास त गरिरहनु भएको छ। तपाईँहरूले अन्तिम लडाइँ भनेर पनि आन्दोलन गरिरहनु भएको थियो, आन्दोलनको मोर्चामा तपाईँहरू हुनुहुन्थ्यो। तर पछिल्लो क्रममा यहाँको संसदीय समितिले जुन प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ नि, त्यसले त अब गोर्खा आन्दोलन, तपाईँहरूले अगाडि सार्नुभएका मागहरू, तपाईँका सबै सपनाहरू एक प्रकारले तुइए भन्ने खालको निष्कर्ष निकालिएको छ नि।
मानिसले विभिन्न प्रकारले मूल्याङ्कन गरिरहेका छन्, तर हामीले हो पूर्ण रूपले हाम्रो जुन सपना अथवा हामीहरूको अधिकार प्राप्ति तुरुन्तै यो 2-3 महिनाभित्रै नहुने भन्ने चाहिँ देखेका छौँ। तर त्यसको पछाडि थुप्रै उपलब्धिहरू छन्, मसिना कुराहरू जसले 100% गोर्खाहरूलाई पाउनुपर्ने केही न केही चिजहरू दिन आँटेको छ।
र कुन कुन विषयमा चाहिँ प्रतिवेदन सकारात्मक छ, कुन कुन विषयमा नकारात्मक छ भन्ने विषयमा म तपाईँसँग विस्तृतमा आउने नै छु केही बेरमा। तर तपाईँहरूले गर्नुभएको आन्दोलनको सबैभन्दा ठुलो माग चाहिँ पुरा भएन।
हजुर, जुन
भनेपछि त तपाईँहरूको आन्दोलन नै विफल भयो भने निष्कर्ष निकाल्न त सजिलो भएन होइन?
होइन, हामीले जुन यो रिपोर्ट छ यसलाई हामीले आंशिक रूपमा मात्रै स्वीकार गरेर तुरन्त प्रधानमन्त्री र सम्बन्धित ठाउँहरूमा जस्तो कि मिनिस्ट्री अफ डिफेन्सलाई, नेपालको सरकारलाई, सबैलाई हामीले आंशिक रूपमा मात्रै स्वीकारेका छौँ। जबसम्म यी प्रमुख मागहरू इक्वल पेन्सन राइटका कुरा छन्, जुन चाहिँ सबैभन्दा प्रभावकारी वस्तु हो भन्नाले विषय हो, त्यो पुरा नभइन्जेलसम्म हाम्रो माग पुरा नभइन्जेलसम्ममा हामीहरूको आन्दोलन हो। यसपाला हामीले भने जति भएन, तर हामी यो 6 महिनाभित्रमा यो जब सरकारले यो सेलिब्रेसन दुईटा राष्ट्रले मनाउन आँटेको छ त्यो भित्र हामीले यस्तो आन्दोलन गर्नेछौँ, त्यति बेला समाजले अथवा विशेष त ब्रिटिस सरकारले देख्नेछ।
तपाईँले भन्नुभयो आंशिक रूपमा चाहिँ स्वीकार गरेका छौँ भनेर, यो प्रतिवेदनका कुन कुन बुँदाहरूलाई चाहिँ तपाईँहरूले स्वीकार गर्नुभएको छ, कुन कुन बुँदाले चाहिँ तपाईँका मागहरू सम्बोधन गरेको तपाईँहरूले ठान्नुभएको छ र कुन कुन बुँदाले चाहिँ सम्बोधन नगरेको ठान्नुभएको छ र अस्वीकार गर्नुभएको छ?
मुख्य कुरो हाम्रो इक्वल पेन्सन राइट, गोराले जति पेन्सन पाइरहेको छ, पाएको थियो, त्यो हामीले पनि पाउनुपर्छ। त्यसले गर्दा त्रिपक्षीय सन्धिको भावना जुन लेखिएको छ, in all matters of promotion, welfare and other facilities Gorkha troops should be treated on the same footing as the parent army so that the stigma of the mercenary troops will be wiped out भनिएको छ। त्यो प्रमुख बुँदा बाहेक गोर्खालीहरूलाई अन्य कुराहरूमा केही दिन खोजेको छ। तर त्यो प्रमुख कुरा भएन भने गोर्खालीहरूले एकातिर हामीहरू स्टिल मर्सिनरीकै एउटा तहमा दर्जामा रहिरहने हुन्छौँ व्यवहार त भने आर्थिक रूपमा गोर्खाहरूले जुन इक्वल राइट पाउनुपर्ने मितिदेखि पाएनन् भने उनीहरूले करोडौँको रुपियाँमा प्रति परिवार करोडौँ रुपियाँ उनीहरूले के अरे पाउने छैनन्।
र तपाईँहरूको सबभन्दा ठुलो माग जस्तो समान पेन्सनको मागमा त प्रतिवेदन सकारात्मक देखिएन, तर तपाईँले भन्नुभयो जस्तो उपलब्धि चाहिँ कुन कुन विषयमा भयो?
र त्यसरी उपलब्धि नभए तापनि अहिले यो रिपोर्टलाई हामीले हेर्दा र जुन संसदीय समितिको अध्यक्षसँग गहिरिएर कुरा गर्दाखेरि यिनीहरूले यो समितिले जुन प्रमुख बुँदालाई चाहिँ न्युट्रलमा उनीहरूले अहिले विचार गर्न नसक्ने भनेर चाहिँ भनेको छ, किनकि गोर्खाहरूले पहिला पनि मुद्दा हारेको र अर्को एउटा सङ्गठन BGWS European अदालतमा गइरहेको हुनाले गर्दा, विचाराधीन अवस्थामा मुद्दा भइरहेको हुनाले गर्दा बोल्न नमिल्ने भनेर उनीहरू निर्णय दिनबाट भागे भन्नु पर्दछ। तर
यसमा चाहिँ तपाईँ इमान्दारिता कतिको देख्नुहुन्छ? उनीहरूले इमान्दारीपूर्वक नै यो भनेका हुन् अथवा यसलाई बहाना मात्रै बनाएका हुन्?
मैले साँच्ची नै भन्नुपर्दा यसमा त्यति इमान्दारिता देखिन्न, अर्काको कुरा हो। व्यवहार त हेर्दा यिनीहरूले के गर्नु देखेको छ हामी बुझ्दछौँ भने गोर्खाहरूलाई आर्थिक रूपले केही लोभ्याउने, जस्तो कि इक्वल पेन्सन भन्न नमागेर फेयर पेन्सन भन्ने, र अहिले गोर्खाहरूले जति पेन्सन पाइरहेका छन् त्यसलाई धेरै सक्दो बढाइदिएर अब गोर्खालीहरूलाई मानसिक रूपले ढाल्ने भन्नाले अब जति गरे पनि नहुने रहेछ, हामीले पाउँदैन यति नै पाउने रहेछौँ भनेर गोर्खालीहरूले आन्दोलन नगरून्, जो बाँचेकाहरूले खान पाउन्।
हो, यो कुरामा उनीहरू एक हदसम्म त सफल भइसके नि। अहिले समग्र गोर्खा जनसमुदायमा चाहिँ, गोर्खा समुदायमा अब आन्दोलन कति गर्ने, यति वर्षौँसम्म गर्दा पनि केही भएन, केही लागेन, थोरै भए पनि उपलब्धिहरू मिल्ला जस्तो छ, त्यो भयो भने अब चुप लागेर बस्ने भन्ने खालको मानसिकता चाहिँ अत्यन्तै मौलाइरहेको छ भन्ने टिका टिप्पणी छ नि बजारमा।
हो, हामीलाई पनि आन्दोलन गर्न कठिन भएको यही हो। जबसम्म गोर्खाहरूले आफ्नो अधिकार, आफ्नो इज्जत प्रतिष्ठा बुझ्दैनन् तबसम्म गोर्खाहरू केवल केही दिएको कुरा खाएर आफ्नो साधारण जिन्दगी बिताउन मात्रै चाहेका छन्।
होइन, तर उनीहरूले जस्तो सामान्य रूपमा पाउन सक्ने खालका केही न्यूनतम कुराहरू पनि नलिएर सधैँ आन्दोलन भनेर वर्षौँसम्म दशकौँसम्म पनि अब अझै पनि कति समय खर्च गरिरहने?
हो, हामी आन्दोलन अभियन्ताहरू पनि थाकिसकेका छौँ, तर यो विगतमा भएको आन्दोलनहरूले हामी यति स्पष्ट, हामी यति स्ट्रङ रोबस्ट भइसकेका छौँ, जति पनि लुकाइएका कुराहरू, छलिएका कुराहरू, घुमाइएका कुराहरू अब समाजमा स्पष्ट छ। अहिलेको जमानामा त झन् कसले के गर्दैछ भन्ने कुरा अब सञ्चार माध्यमबाट एकभन्दा चाल पाइहालिन्छ, होइन? त्यसले गर्दा यो वैचारिक आन्दोलनमा हामी अत्यन्तै अघि छौँ। के अरे कूटनैतिक हिसाबले भन्ने हो भने नेपाल सरकार अहिले सचेत भयो र एकदमै गहिरो के अरे बलियो स्ट्यान्ड लिएको छ।
जुन हामीले प्रधानमन्त्रीदेखि सबैलाई भेटेर बुझ्यौँ भने ब्रिटेनमा यहाँका जनताहरू सचेत भइसके कि गोर्खालीहरूलाई ब्रिटिस सरकारले अथवा हाम्रो देशको सरकारले अन्याय अत्याचार गरेको रहेछ, हामीहरूको शिर झुकेको छ भनेर स्वयं ब्रिटिस जनता, सयौँ हजारौँ जनताहरूले हामीलाई भनेका छन्।
तपाईँहरूसँग यहाँका जनताले भनेर के काम लाग्यो र जबसम्म जस्तो जब तपाईँहरूको माग पुरा गर्ने बेलामा, कुनै पनि निर्णय गर्ने बेलामा, प्रतिवेदनहरू तयार पार्ने बेलामा तपाईँका मागहरूको सम्बोधन नै भएन भने?
हो, अहिलेको अवस्थामा यो देखिन्छ, तर हामीले अब भएन भनेर छोडिदिउँ भने यतिकै हुन्छ, तर यो अहिले उम्लिसकेको छ, अब उम्लेर बाहिर निक्लिनु बाँकी।
तपाईँहरूमाथि त एउटा आरोप पनि लाग्ने गरेको छ नि, जस्तो तपाईँहरूले विगत 2 वर्षसम्म आन्दोलनका कार्यक्रमहरूलाई जसरी अगाडि बढाउनु भयो त्यो राम्रै भए पनि पछिल्लो क्रममा चाहिँ बिट मार्ने बेलामा, यसलाई सक्ने बेलामा चाहिँ तपाईँहरूले आवश्यक प्रेसर दिन सक्नु भएन, आवश्यक दबाब सिर्जना गर्न सक्नु भएन, ज्याकी डोयलसँग चाहिँ राम्रो बार्गेनिङ गर्न सक्नु भएन।
यो बार्गेनिङको विषय थिएन, यो तार्किक प्रमाणिक कुराहरूमा निर्भर हुने कुरा हो। जति पनि पार्लियामेन्ट्री कमिटीले सोचे भन्दा हामीले दशौँ गुणा प्रमाणहरू पेश गरिसकेका छौँ, त्यो प्रमाणहरू आफै बोल्छ होइन भने अब यो बार्गेनिङ गर्ने विषय होइन। यो हामी
त्यसो भए तपाईँले आवश्यक प्रमाणहरू पनि दिनुभएको रहेछ। तपाईँहरूसँगको कुराकानीका क्रममा ज्याकी डोयलले पनि विगतमा म पुरै सकारात्मक छु, तपाईँहरूले भने जस्तै हुन्छ, तपाईँको माग पुरा हुन्छ भनेर बारम्बार भन्ने गरेकी थिइन्, जुन कुरा तपाईँले पनि मिडियामा बताउने गर्नुभएको थियो।
या
आखिरमा चाहिँ तपाईँहरूको मुख्य माग नै पुरा भएन, किन त?
मुख्य माग जब धेरै जनमत देखे उनीहरूले, हामीहरूको आन्दोलनको गतिविधि देखे, त्यसपछि उनीहरू अलिकति डराएका छन् जस्तो लाग्छ हामीलाई।
जस्तो किन डराएका छन्, के कुराबाट उनीहरू बढी डराएका छन्?
जहाँ कि हामीलाई लाग्छ उनीहरू वैधानिक हिसाबले गोर्खालीहरूलाई हामीले अन्याय गरेको छैनौँ भनेर देखाउन चाहन्छन् भने यो आर्थिक मामिलामा 5 अर्ब स्टर्लिङ पाउन्डभन्दा बढीको मामिला हो मिनिमम पनि होइन। त्यसले गर्दा यत्रो पैसा हामीले कहाँ ल्याउने भन्ने अब आफ्नो के अरे आफ्नै सञ्जालभित्र यिनीहरूको छलफल भयो होला होइन भने विशेष त यो साम्राज्यवादी नीति बोकेका केही शक्तिमा बसेका मान्छेहरूले ज्याकी डोयल प्राइसलाई अत्यन्तै हेभी प्रेसर दिएको हामीले बुझेका छौँ।
कसरी बुझ्नुभयो?
कि
उनले तपाईँहरूसँग कुराकानीमा त्यो बताएकी छन् अथवा के बताएकी छन्?
बताएकी छन् हामीलाई। उनी नेपाल जानुभन्दा अगावै हामीलाई भनेकी छिन्, तपाईँहरूको माग सम्पूर्ण जायज छ, तर इक्वल पेन्सन राइटको सन्दर्भमा सबै माननीयहरू खुसी भएका छैनन्, मतलब कन्फिडेन्ट छैनन् उनीहरू होइन, धेरै खर्च हुने भयो होइन भनेर डराइराखेका छन् र हामीले उनीहरूलाई कन्भिन्स गर्न अलिक कठिन परिरहेको छ। तर म नेपाल जान्छु, नेपाल गएर नेपाल सरकारको भावना चाहना के छ होइन र नेपालमा भएका भूपू परिवारहरूको अवस्था के छ त्यो बुझेर आएपछि म उहाँहरूलाई बुझाउन सक्छु भनेर हामीलाई वचन दिएकी थिइन्। तर जब उनी नेपालबाट फर्किन् उनीले बुझाउन सकेनन् र हामीले तुरुन्तै या के अरे हामीलाई उहाँले नै भन्नुभयो मलाई धेरै प्रेसर आयो।
होइन, बुझाउन सकिनन्।
मैले
कहाँबाट प्रेसर आएछ उनलाई? जस्तो विशेष गरी चाहिँ जस्तो कुन दलबाट अथवा कुन नेताबाट अथवा कुन मन्त्रीबाट अथवा डेभिड क्यामरनबाटै हो कि यसमा तपाईँहरूको मागहरूप्रति सबैभन्दा बढी अनुदार अथवा बढी नकारात्मक चाहिँ को रहेछ त?
यसमा हामीलाई लाग्छ जुन पहिला यो ब्रिगेड गोर्खाजमा काम गरे तिनीहरू अहिले माथिल्लो तहमा हाउस अफ लर्डहरूमा छन्, कति माननीय छन्, कति भूतपूर्व मन्त्रीहरू छन्, जस्तो कि जेराल्ड हवार्ड जस्तो मान्छेहरू छन् होइन। र भित्र पर्दा पछाडि साम्राज्यवादी मानसिकता बोकेका मान्छेहरू अझ छन्, तिनीहरूबाट बढी प्रेसर गएको भएको हामीले बुझेका छौँ। र हामीले पहिले नै उनीलाई भनेका थियौँ, यदि हामीहरूको प्रमुख माग पुरा भएन भने हामी कुनै हालतमा हामी स्वीकार्दैनौँ र तिमी आफैले प्रधानमन्त्रीलाई बुझाऊ अथवा जे गर, तर राम्रो भयो, हाम्रो माग पुरा भयो, 100% पुरा भयो, हामी बाजागाजा बजाउँदै तिमीलाई अगाडि लगाएर प्रधानमन्त्री कहाँ जान्छौँ, होइन भने हामी जाँदैनौँ भनेर पहिल्यै वार्निङ दिएका थियौँ। र अन्तमा आएर प्रेस कन्फरेन्समा हाम्रो दीपक मास्कीजीले यति तार्किक युद्ध गर्नुभयो जहाँ कि ती माननीय सांसदहरूले प्रश्नको जवाब पनि दिन सकेनन्, तर्क नै गर्न सकेनन्, उनीहरूले गल्ती गऱ्यौँ भनेर स्वीकारेका छन्। तपाईँहरूले कतिपय मिडियाहरूमा हेर्नुभयो होला।
होइन, उनीहरूले जस्तो सामान्य तपाईँहरूसँग कुराकानी हुँदा अथवा पत्रकार सम्मेलनमै भए पनि गल्ती गऱ्यौँ भनेर स्वीकार गर्नुको खासै अर्थ रहन्न। जति बेलासम्म चाहिँ उनीहरूले निर्णयमा चाहिँ केही गल्ती गरेको स्वीकार बोध गर्दैनन्, त्यति बेलासम्म तपाईँहरूका मागहरूप्रति उनीहरू लचिलो बन्न सक्दैनन्, त्यति बेलासम्म त उनीहरूले सामान्य रूपमा भने भनेर मात्रै हामी कसरी सन्तुष्ट हुन सक्छौँ?
हो, हामी सन्तुष्ट छैनौँ र हामीले त्यो खुलमखुला भनेका छौँ। जुन तपाईँले सुरुमा नै भन्नुभयो, अहिले नेपाल र ब्रिटेन सरकारले 200 वर्ष पुगेको महोत्सव मनाउन खोजिरहेका छन्, होइन? त्यो हामी खुसीका साथ मनाउन चाहन्छौँ। यदि होइन भने यो 6 महिनाभित्र उहाँहरूले यो काम गर्नुहुन्छ खुसियाली मनाउने, हामी त्योभन्दा अगाडि नै कार्यक्रम ल्याएर संसारलाई देखाउनेछौँ कि ब्रिटिस सरकारको एउटा अङ्ग जुन मिनिस्ट्री अफ डिफेन्स छ, यसले गोर्खालीहरू, आदिवासी जनजातिहरूको विशेषतया सामाजिक, राजनीतिक, धार्मिक, आर्थिक जुन संरचना नै ध्वस्त बनाए, हजारौँ गोर्खालीहरू भोक भोकै मरे, छोराछोरीहरूले शिक्षा पाएनन्, यो बिजोग बनायो भनेर हामी संसारमा ब्रिटिस सरकारको धच्ची उडाएर छाड्नेछौँ। योभन्दा हामीले अब च्यालेन्ज उहाँहरूलाई के दिने?
नेपालका सरकारका अधिकारीहरूसँग, यहाँका दूतावासका अधिकारीहरूसँग चाहिँ तपाईँहरूको के छ नि जस्तो कुरो? किन उनीहरू पनि यस्तो यो खुसियाली मनाउने, पार्टी गर्ने, रक्सीको पार्टी गर्ने यो क्रम त सुरुवात भइसकेको छ, उनीहरू पनि यसमा संलग्न छन्।
यसमा जति पनि हामी प्रमुख राजनीतिज्ञहरूसँग भेट्यौँ, सबैसँग उहाँहरू अत्यन्तै सचेत हुनुहुन्छ, होइन? उहाँहरूले आफ्नो स्ट्यान्ड तपाईँहरूले नछाड्नुहोस्, हामी छाड्दैनौँ भनेर वचन दिनुभएको छ भने अहिले भर्खर मात्रै, हिजो अस्ति मात्रै नेपालको संसदीय समितिको बैठक बसेर यो ब्रिटिस सरकारले यो प्रतिवेदनको आधारमा अब क्रिसमसभन्दा अगाडि गोर्खाहरूले के के दिने अथवा गोर्खाहरूलाई कस्तो प्रकारले सम्मान गरिने घोषणा गर्दछ, त्योभन्दा अगाडि नै नेपाल सरकारले सशक्त कूटनैतिक पत्र लेखेर आशा छ हामीलाई न्याय दिलाउँछ भन्ने विश्वासमा छौँ।
यो नेपालसँग तपाईँहरूले विगतमा पनि धेरै पटक आग्रह गर्नुभएका कुराहरू मिडियामा आउँछन्, धेरै पटक गर्नुभएको छ। विगतमा पनि फाटाफुट्टी रूपमा भएको भए पनि तपाईँका आन्दोलनलाई नेपालको सरकारले गर्नुपर्ने जति यथेष्ट सहयोग गरेन भन्ने त गोर्खाहरूबाट गुनासो आइ नै रहेको छ। अब चाहिँ तपाईँलाई यो पत्र गर्छ, त्यसले चाहिँ आवश्यक दबाब सिर्जना गर्छ र त्यसले तपाईँहरूको आन्दोलनलाई केही फाइदा पुर्याउँछ भन्ने खालको आशा लागेको छ?
अवश्य अहिलेको अवस्थामा, किनभने योभन्दा 3-4 वर्ष अगाडि गोर्खाहरू विभिन्न सङ्गठनमा टुटफुट भएर बसेका थिए, होइन? भने अहिले हामी करिब करिब 80% गोर्खाहरू एक ठाउँमा आइसकेका छौँ।
त्यही पनि तपाईँहरू गोर्खाहरूको सबभन्दा पुरानो सङ्गठन नै अझै बाहिर छ, कसरी तपाईँले करिब करिब सबै यो सङ्गठनमा एकत्रित छौँ भन्न सक्नुहुन्छ?
हो, जुन गेसो भन्ने सङ्गठन छ त्यो मात्रमा खोक्रो भइसकेको छ, जुन नेतृत्व तह केही छ, होइन? भने उनका कार्यकर्ताहरू हामीसँग छन् अहिले। जस्तो कि
अहिले गेसोलाई तपाईँले सिधै खोक्रो भन्न सक्नुहुन्छ? गेसोसँग पनि त एउटा इतिहास छ, गेसोसँग पनि त पुराना केही घटनाक्रमहरूसँग जोडिएको एउटा नजिकको नाता छ। गेसोले नै यो गोर्खा आन्दोलनलाई को अवधारणालाई अगाडि बढाएको हो नि, होइन?
यस, उनीहरूसँग इतिहास थियो, तर जुन प्रकारले 25 वर्षमा जुन आन्दोलनलाई एउटा रस्ताविहीन अथवा ट्र्याकविहीन बनाइदियो, लिखबाट बाहिर निकालिदियो, मात्र उनीहरूले चाहिँ एउटा राजनीतिक एउटा आन्दोलन गर्ने, राजनीति गर्ने एउटा विषय मात्रै बनाइदिए र सिधा सादा गोर्खालीहरू, अनपढ बुढाबुढीहरूलाई के अरे झुक्क्याएर फसाएर, होइन, करोडौँ करोड आर्थिक सङ्कलन गर्ने एउटा माध्यम मात्रै थियो उनीहरूको आन्दोलन भनेको। हामीले त्यही बुझेको हुनाले गेसो पहिला यति शक्तिशाली सङ्गठन थियो, त्यो फुट्दै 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 गएर अहिले खोक्रो भइसकेको छ, जहाँ कि म गेसोको बागमती अञ्चल कमिटीको सल्लाहकार हुँ, होइन? सबैभन्दा पहिला निक्लिने त मै हुँ, उनीहरूको चालामाला चाल पाएपछि।
दर्शकवृन्द, हेर्दै हुनुहुन्छ कार्यक्रम एनटिभी विशेष र कार्यक्रम एनटिभी विशेषको आजको श्रृङ्खलामा मैले गोर्खा आन्दोलनका एकजना अभियन्ता ज्ञानराज राईसँग कुराकानी गरिरहेको छु। उहाँसँग कुराकानीलाई यो विश्रामपछि फेरि जारी राख्नेछु। कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि पनि स्वागत छ र आजको श्रृङ्खलामा मैले गोर्खा आन्दोलनका एकजना नेता ज्ञानराज राईसँग कुराकानी गरिरहेको छु। यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
Thank you.
तपाईँहरू जस्तो अहिले बाहिरबाट देखिँदाखेरि जस्तो देखिए पनि धेरै सङ्गठनहरू एक ठाउँमा आएर संयुक्त रूपमा आन्दोलन गरिएको देखे पनि यही संयुक्त सत्याग्रह सङ्घर्ष समितिभित्रै पनि धेरै चित्त दुखाइहरू छन्, यसमा पनि धेरै तँ ठुलो कि म ठुलो भन्ने खालका असहमतिहरू, विवादहरू, विमतिहरू धेरै छन् भन्ने चर्चा गाउँमा सुन्ने गरिएको छ नि, के हो वास्तविकता?
हो, त्यो मैले पनि महसुस गरेको छु। केही साथीहरूले अब उहाँहरूले मैले यो नेतृत्व पाउनुपर्ने होइन, मैले बोल्न पाउनुपर्ने, मैले लेखेको कुरा लागू हुनुपर्ने होइन, जुन साथीहरूलाई जुन पल्टनमा हुँदा एउटा फित्ता पायो भने दुईवटा, दुईवटाभन्दा तिनवटा, त्यसरी बढ्ने जुन मानसिकता छ नि हामी गोर्खाहरूको, त्यही नभएर केही सानातिना कुराहरू छन्। तर यसमा यहाँहरूले के बुझिदिनुपर्छ भने हामी अहिले करिब करिब छ प्रकारका संस्थाहरू, छवटा संस्थाका मान्छेहरू छौँ होइन। हामी जे निर्णय गर्दा पनि एक अर्कामा छलफल गर्छौँ। यदि म युनाइटेड ब्रिटिस गोर्खाको एउटा प्रतिनिधि हो भने र मैले केही गर्न आँटेँ भने अर्को संस्थालाई मैले चित्त बुझाउनुपर्छ, अर्को संस्थालाई चित्त बुझाउनुपर्छ। मैले केही गल्ती गरेँ भने काउन्टर आइहाल्छ होइन।
र त्यही चित्त बुझाउनु भएन भन्ने गुनासो।
त्यस्तो संस्थागत हिसाबमा हामी सबै एक छौँ होइन।
तर पनि जस्तो यो आन्दोलनको चाहिँ जस लिने कुरामा, मिडियामा जाने कुरामा, सबै कुरामा चाहिँ तपाईँ जब गएको वर्ष 15 दिनसम्म आमरण अनसनमा बस्नुभयो, त्यसपछि चाहिँ तपाईँले अलि बढी अरूलाई छायामा पारेर आफू मात्रै अगाडि बढेको भन्ने गुनासो चाहिँ तपाईँकै समितिभित्रका केही नेतृत्व तहमै रहेकाहरूले पनि गुनासो गरेका छन्।
हो, साथीहरूले चित्त दुखाउन सक्नुहुन्छ, तर अब म मिडियामा जाने मेरो इच्छा होइन। अब सबै मिडियाले म माथि नै धुइरो लागेपछि गरिएको प्रश्नको जवाफ त दिनु पऱ्यो नि, म भागेर त हिँड्न मिलेन नि होइन। र फेरि म 17 वर्षसम्म कन्टिन्यू यो आन्दोलनमा लागिरहेको छु, म आफै घमण्ड गरेको होइन। 17देखि इभन पदमबहादुरले 25 वर्ष अगाडि गर्दादेखिको कुराहरू मलाई सबै थाहा छ होइन। त्यसले गर्दा कतिपय साथीहरूले दिन
भनेपछि जस्तो तपाईँको समितिमा तपाईँभन्दा उपल्लो मर्यादा क्रममा रहनुभएका संयोजकहरू अथवा अरू संयोजक के के हो, उहाँहरूभन्दा पनि तपाईँलाई यो आन्दोलनका बारेमा बढी अनुभव छ भनेर तपाईँले भन्नुभएको हो?
होइन, हामी सबैलाई बराबरी नै छ भन्नु पर्यो, तर केही विषयहरूमा यस यो आन्दोलन, किनकि उहाँले मलाई जिम्मा दिनुभएको छ आन्दोलनको निर्देशक होइन, मैले कहाँ के गरेको छु, के कोसँग के सम्बन्ध राखेको छु, यी कुराहरू जस्तो कि माननीय सांसदहरूसँग कति मेरो सम्बन्ध छ, पत्रकारहरूसँग, गोर्खाहरूसँग म कुना काप्चो पुगिरहेको छु होइन, 17 वर्षसम्म कन्टिन्युसली। त्यसले गर्दा म जान्ने हुँ भनेर म भन्न मिल्दैन, उहाँहरू ममाथि धेरै भर पर्नुहुन्छ जुन हाम्रो सङ्घर्ष समिति। तर केही व्यक्तिहरू, फाल्टा मान्छेहरू जो सङ्घर्ष समितिमा छैनन्, आउन चाहन्थे, उहाँहरूको जुन क्रियाकलाप देखेर साथीहरूले मन पराउनु भएन, यो मान्छे आयो भने भद्रगोल गर्छ, यसलाई राख्नुहुन्न भनेर साथीहरूले आउट गर्नुभएको, अनि उहाँहरूले चित्त दुखाउनु भएर अहिले फेसबुकमा साथीहरू झगडा गर्नुहुन्छ। तर केही कुराहरू
यसले चाहिँ आन्दोलनलाई कतिको घाटा पुर्याउँछ?
हामीलाई केही पुर्याउँदैन, केही पुर्याउँदैन। यति हो कि
भनेपछि तपाईँहरूको सङ्गठनभित्रको असहमति, विमतिहरूले अथवा फेसबुकमा आउने यस्ता आरोप प्रत्यारोपका कुराहरूले तपाईँहरू बिचबाट यसले कुनै घाटा नै पुर्याउँदैन भन्ने तपाईँको विश्वास?
होइन, मैले निवेदन गरिहालेँ नि, पहिलो कुरा साङ्गठनिक रूपमा हामी एक छौँ होइन, प्रत्येक सङ्गठनबाट आएका कुराहरूमा हाम्रो कुनै विमति छैन। मात्र व्यक्तिहरू एक दुईजना औँलामा गन्न नसक्ने नाम किन लिइरहौँ।
तर ती सङ्गठनहरू तिनै व्यक्तिबाट सञ्चालित छन् भनेपछि त्यसले सङ्गठनिक रूपमा पनि त केही प्रभाव पार्न सक्छ नि।
अहिलेसम्म यस हामीले काम बिगार्यौँ भने, हामी ट्र्याकभन्दा बाहिर गयौँ, जस्तो कि यो प्रमुख मुद्दा छ अब इक्वल पेन्सन राइटको मुद्दामा लड्ने अब विषयमा होइन, हामीले गम्भीर भएर राइट ट्र्याक लिएनौँ भने त्यति बेला उहाँहरूले हामीलाई असर पार्न सक्नुहुन्छ। आर्थिक रूपमा हामीहरू डिसिप्लिनमा रहेनौँ भने गर्न सक्नुहुन्छ होइन।
र आर्थिक रूपको कुरा तपाईँले उठाउनु भयो, मैले पनि सोध्नेवाला नै थिएँ। तपाईँहरूले यो आन्दोलनका लागि धेरै पैसा उठाउनु भयो अरे नि, कति पैसा उठाउनु भयो?
अब कति उठ्यो त भोलिको के अरे एकाउन्ट जुन हामीले ट्रान्सपेरेन्ट गर्छौँ त्यसैले बताउँछ।
अहिले त्यो गर्ने बेला जस्तो
हामीहरूसँग करिब करिब यो 2 वर्षको आन्दोलनमा ब्रिटिस जनताले दिएको पाउन्ड पेन्सहरू र गोर्खालीले 10-20 पाउन्ड दिएको गरेर करिब करिब 71,000 पाउन्ड उठेको छ 2 वर्षको आन्दोलनमा, जस्तो कि लन्डन जस्तो ठाउँमा आन्दोलन गर्नु परेको छ होइन। हाम्रो ट्रान्सपोर्टेसनमा कति खर्च हुन्छ, हाम्रो सेक्रेटरी सचिवालय छ, म बस ड्राइभरले कमाएको पैसाले सुरु गरेको आन्दोलन हो, बुझ्नुभयो त। लन्डनमा 71,000 पाउन्डले यत्रो ऐतिहासिक आन्दोलन गर्दाखेरि हामीलाई त धन्यवाद भनेर हामीलाई त फुलको माला पो दिनुपर्ने हो त।
तपाईँले मलाई जस्तो भनिदिन सक्नुहुन्छ स्पष्ट रूपमा, तपाईँहरूले यो आन्दोलन गर्दा तपाईँका खर्च चाहिँ के के हुन्छन्, जस्तो कुन कुन कुरामा तपाईँहरूले खर्च गर्नुपर्छ मुख्य गरेर बुँदागत रूपमा भनिदिनुहोस् प्लिज।
राइट। एक नम्बर हाम्रो सेक्रेटेरिएट हो, जस्तो कि क्षमतावान साथीहरूलाई काम गर्न नदिएर उनीहरू बाहिर गएर काम गरे भने उनीहरूले महिनामा 1000 2000 त इजिली कमाउँछन् नि, होइन? तर उहाँहरूलाई एकदमै मिनिमम कस्टमा ल है यो गोर्खा आन्दोलन भनेको हामी सबैको आन्दोलन हो, तपाईँको परिवार यतिले बचाउनु पर्यो, होइन? अब म काम गर्दछु, म महिनामा 2000 कमाउँथेँ, 3000 पनि कमाउँथेँ फुल टाइम गरेँ भने, होइन? तर मेरो सबै मेरो आम्दानी त्यही नै खर्च हुन्छ। हाम्रो कृष्णबहादुरजी आफै काम गर्नुहुन्छ, सबै मान्छे काम गर्नुहुन्छ भने केही मानिसहरू छन्। सेक्रेटेरिएट भनेपछि हामीहरूको अहिले 3 जना जस्तो छन्, एकजना फुल टाइममा छन्, अरू 2 जना पार्ट टाइममा छन्।
कतिजना छन्? उनीहरूलाई कति कति जस्तो तलब दिने गर्नुभएको छ तपाईँहरूले
होइन, हामीले एकजना प्रमुख व्यक्तित्वलाई नामै किन लिने, होइन, 1000 पाउन्ड दिएका छौँ महिनाको, फुल टाइम।
महिनाको? त्यो फुल टाइम भन्नुभएको थियो। हजुर।
उनी 24 घन्टा कहाँ के पर्दछ उहाँले त्यहाँ पुग्नु पर्दछ, उहाँले लेख्नु पर्दछ, बोल्नु पर्दछ, मिडियासँग होस् कि राजनेतासँग होस् कि चाहे जेसुकै, उनीले साँच्चै नै बाहिर कमाउने हो भने उनीले 3-4 हजार पाउन्डले पनि चित्त नबुझाउनु पर्ने भने अरू पार्ट टाइम गर्ने हाम्रा छोराछोरीहरू छन्, उनीहरूलाई काम गरे बापत बाबु तिमीले आज यति गर्यौ भनेर यसो 50-60 पाउन्ड होल डे काम गऱ्यो भने यसो 50-60 पाउन्ड दिन्छौँ भने अर्को खर्च भनेको हामीहरूको ट्रान्सपोर्टेसन। अब ग्रुपमा हिँड्नुपर्छ ठाउँ ठाउँमा, होइन? म एक्लै त
भने आन्दोलन गर्न हिँड्दा तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदा त्यो संस्थाको पैसाबाट खर्च गर्नुहुन्छ?
धेरै जस्तो मान्छेले हामी गर्दैनौँ, होइन? तर केही मानिसहरू सधैँ हिँडिराख्नु पऱ्यो भने हामीले रेलको वारन्ट
चिया खाजा खाने पनि व्यवस्था हुन्छ कि?
त्यसो चाहिँ हामीले गरेका छैनौँ। कहिलेकाहीँ पाहुनाहरू ठुल्ठुला मान्छेहरू नयाँ मान्छेहरूसँग बस्नु पऱ्यो भने चिया नास्ता खान्छौँ, तर हामी जो एक्टिभ मेम्बरहरू छौँ, हाम्रो लाउरे भाषामा भन्छ नि किट्टी, 200 पाउन्ड खर्च भयो भने हामी एकअर्कामा 5 पाउन्ड 10 पाउन्ड म लगाउँछु भनेर हामी त्यही थपेर जति सक्दो त्यो संस्थाको पैसालाई कमीभन्दा कमी खर्च गराउँछौँ।
र तपाईँले भन्नुभयो जस्तो पार्ट टाइम रूपमा काम गर्ने केही भाइ बहिनीहरूलाई 50-60 पाउन्ड रुपियाँ दिन्छौँ भनेर, तिनीहरूलाई चाहिँ जस्तो तपाईँले कसरी काममा लगाउनुहुन्छ? जस्तै आफ्नै छोराछोरीहरूलाई अथवा आफ्ना आफ्ना मान्छेहरूलाई मात्रै लगाउने हो कि अथवा कुनै आधारमा त्यसरी छनौट गर्नुहुन्छ कि कस्तो हुन्छ?
होइन, त्यो चाहिँ के छ भने सुरुदेखि यो गोर्खा आन्दोलनको विषयमा जसले बुझेको छ, जस्तो कि हाम्रो वेबसाइटहरू चलाउनु पर्छ, होइन?
भनेपछि त्यो त्यसरी पार्ट टाइम काम पाउने तपाईँका परिवारका सदस्यहरू होइन?
होइन,
र तपाईँहरूको खर्च त यही विषयमा हुँदो रहेछन्। यो अर्थ सङ्कलनको स्रोतहरू चाहिँ के के छन्, के के कसरी पैसा उठाउने गर्नुभएको छ?
हामीहरूले लो आन्दोलनलाई आर्थिक नभई नहुने रहेछ, लो जसले सहयोग जति गर्नुहुन्छ गर्नुहोस् भनेर भोलिन्टियर हिसाबले हामीलाई जति दिनुपर्ने।
चन्दा मात्रै हो।
हजुर,
त्यो चन्दा चाहिँ तपाईँका सङ्गठनका सदस्यहरू बाहेक अरू को कसबाट उठाउनु भएको, जस्तो व्यापारीहरूबाट हो कि यहाँका?
होइन, मात्र गोर्खाहरू जो हामी अन्यायमा परेका छौँ उहाँहरूले भोलिन्टियरली जति दिनुहुन्छ, अनि हामी सदस्य जो एक्टिभ सदस्यहरू छौँ, होइन, जस्तो कि मैले भने नि सुरुमा सेक्रेटेरिएट चलाउनको लागि करिब 1500-1800 पाउन्ड खर्च हुन्थ्यो। म बस ड्राइभर, सन्तोष थलङ कोअर्डिनेटर, कृष्णबहादुरजी अहिले कोअर्डिनेटर हुनुहुन्छ, लगायत विभिन्न व्यक्तिहरूबाटै हामीले लगानी गऱ्यौँ, होइन? अहिले हामीले फिर्ता लिने हो भने त्यो 71,000 होइन, अर्को 71,000ले पनि पुग्दैन। तर आन्दोलन जबसम्म सकिन्न तबसम्म हामीहरू सक्सेस भयो भने के अरे त्यहीँबाट हाम्रो आइहाल्छ, हाम्रो पेन्सन बढिहाल्छ, होइन?
तर पनि यति हजारौँ पाउन्डको कुरा छ, वर्षौँसम्म चलेको यो प्रक्रियाको विषय पनि छ। तपाईँहरूले अहिलेसम्म चाहिँ एउटा पारदर्शी रूपमा एउटा सार्वजनिक चाहिँ किन गर्नु भएन सबै आर्थिक कारोबारहरू?
नो, हामीले योभन्दा करिब 4 महिना अगाडि हाम्रो सेन्ट्रल कमिटीलाई सबै पेस गरिसकेका छौँ।
यो त गर्नुपर्छ नि।
त्यति बेला करिब करिब 56,000 पाउन्डको हरहिसाब थियो, होइन? त्यो सबै हामीले पेस गऱ्यौँ, त्यो पास भयो। अब अहिले त्यसपछि हामी धेरै क्रियाकलापहरू गरेका छौँ। अहिले करिब करिब 71,000 पाउन्ड उठेको अनुमान छ।
त्यही पनि यस्तो हजारौँको सङ्ख्यामा रहेका गोर्खाहरूले चाहिँ तपाईँहरूलाई चन्दा सहयोग गरेका छन्। तपाईँहरू चाहिँ त्यो समिति नेतृत्वमा रहेर चाहिँ यो आन्दोलन अगाडि बढाइरहनु भएको छ र कुन कुन क्षेत्रमा कसरी खर्च गर्ने भन्ने पनि निर्णय तपाईँहरूले गरिरहनु भएको छ। ती सबै गोर्खाहरूको चासो छ नि, के कसरी खर्च भएको रहेछ, कति पैसा रहेछ भन्ने कुरा।
पहिलो कुरा सबै गोर्खालीले दिने हो भने त 10,000 गोर्खालीले 10 पाउन्ड दिएको भए पनि 1 लाख उठ्थ्यो, होइन?
सबैले नदिएको भए पनि एकैजनाले दिएको भए पनि उसको चासोलाई त तपाईँहरू सम्बोधन गर्नु पऱ्यो नि,
राइट। र त या अहिलेसम्म करिब करिब 71,000 पाउन्ड उठेको छ। त्यो कसले दिनुभएको छ, उहाँहरूले त्यो रसिद लिएर आउन्, होइन? उहाँहरूले हिसाब खोजुन्। हामीहरूको कोषाध्यक्ष दुईटा छन्, एकजना बिगेसोका हुनुहुन्छ कोषाध्यक्ष भने युबिजेनका सहकोषाध्यक्ष हुनुहुन्छ, होइन? भनेपछि त्यहाँ पनि उहाँहरू चेक एन्ड ब्यालेन्स गर्नुहुन्छ। यो त सङ्गठन एउटा मात्रै सङ्गठन भए त मन परी हुन सक्थ्यो।
होइन? तर पनि तपाईँले एकछिन अघि पनि र तपाईँहरूले सधैँ गेसो लगायतका पुराना अरू सङ्गठनहरूको बारेमा टीका टिप्पणी गर्दा चाहिँ उनीहरूले पारदर्शी रूपमा सार्वजनिक गरेनन् भनेर दोष लगाइरहने, तर तपाईँहरू आफूले चाहिँ जस्तो कोही मान्छे व्यक्तिगत रूपमा खोज्न नपुगेसम्म चाहिँ यो विवरण उपलब्ध हुन्न भन्ने खालको आशयको चाहिँ तपाईँले विवरण दिनुभयो।
या होइन, मैले त्यसो भन्नु खोजेँ। हामीले योभन्दा अगाडि 4 महिना अगाडि केन्द्रीय समितिलाई के अरे पब्लिक गरिसकेका छौँ, ट्रान्सपरेन्ट गरिसकेका छौँ। अब छिट्टै
केन्द्रीय समितिमा तपाईँहरूले बुझाउनु होला, तर त्यो बाहिर सार्वजनिक भएन कि?
त्यो 50, 55 के अरे 51,000 रुपियाँको कुरा केन्द्रीय समितिले चित्त बुझायो। अब हामीलाई करिब करिब यो आन्दोलन नसकिन्जेलसम्मको लागि 1 लाख सरी थप 50,000 जस्तो भए पुग्छ, होइन? त्यसपछि हामी एकैचोटि गरौँला। अब यो आन्दोलन त हामी कन्टिन्यू छ नि, आन्दोलन सकिएको छैन भनेपछि वर्षमा एकपल्ट पो देखाउनु पर्ने हो त हामीले, होइन? हामीले एकपल्ट देखाउने प्रयास गऱ्यौँ, अब फेरि हामी देखाउने के अरे प्रयास गर्दैछौँ र निर्देशन दिइसकेका छौँ।
र हुन त विश्रामभन्दा अगाडि पनि मैले एकपटक तपाईँलाई प्रश्न राखेको थिएँ, तर खास ठोस जवाफ मिलेन। अहिलेको संसदीय प्रतिवेदनमा तपाईँहरूको सबैभन्दा ठुलो माग समान पेन्सनको माग त पुरा हुने सङ्केत देखिएन, तर उपलब्धिहरू भनेर तपाईँले भन्नुभयो नि, यो प्रतिवेदनले हामीलाई कुन कुन उपलब्धिहरू दियो त?
म फेरि पनि
बुँदागत रूपमा छोटकरीमा भनिदिनुहोस् प्लिज।
प्रमुख इक्वल पेन्सन राइटको कुरामा यिनीहरू न्युट्रल रह्यो, तर हामी चुप लागेर कदापि बस्ने छैनौँ। हाम्रो भने अब यिनीहरूले करिब 14-15वटा कुराहरू सबै गोर्खालीहरूलाई केही न केही पुग्ने हिसाबले रेकमेन्डेसन गरेका छन्।
त्यो फरक भयो, तर के के कुरा मिल्यो सकारात्मक भन्ने कुरा?
यसमा अब गोर्खाहरूको पहिलो चाहना भनेको पेन्सन गोराबराबर हुनुपर्ने, त्यसमा विभिन्न तर्कहरू राख्दै इन्डिया पे कमिसनले 2006 सालमै 40% वृद्धि गर्यो, तर गोर्खाहरूको फर्मा, ब्रिटिस गोर्खाहरूको फर्मा ब्रिटिस एमओडीले बढाएन।
जस्तै
अब गोर्खालीहरू नेपालमा मात्रै छैनन्, युके आइसके, होइन? भन्दै के अरे त्रिपक्षीय सन्धिले जे जे भने तापनि गोर्खाहरूको इज्जत प्रतिष्ठा रहने गरी गोर्खाहरूको पेन्सन बढिनुपर्छ, बढाइनुपर्छ भनेर पहिलो नम्बरमा यिनीहरूले रेकमेन्डेसन गरेका छन्। जसको अर्थ अब गोर्खालीहरू युकेमा आइसकेको हुनाले अब यिनीहरूले गोर्खालीहरूले आन्दोलन नगरून्, चुप बसुन्, यति भएपछि गोर्खालीहरू बोल्दैनन् होला भनेर पेन्सन हजुर छैनौँ।
अनि उनीहरूको आशय हो र तपाईँहरूले त्यो मान्नेवाला हुनुहुन्न, आन्दोलन जारी राख्नुहुन्छ भयो। र अरू चाहिँ जस्तो खास तपाईँहरूलाई पुरै सकारात्मक लागेका विषयहरू चाहिँ कुन छन् भन्ने मेरो जिज्ञासा।
र त्यो एक नम्बर पेन्सन अब अहिले बोलि नहालौँ, तर पनि अत्यधिक रूपमा यिनीहरूले बढाएर छाड्छ, एक नम्बर उपलब्धि। अर्को 45 वर्षभन्दा बढी एक पैसा पेन्सन नपाएका मानिसहरू जो खाली खुट्टा घर पठाइएका थिए, रिडन्डेन्ट भन्छन्, रिडन्डेन्सीमा पारिएका, हजुर हजुर, र विभिन्न कारणहरू देखाएर घर पठाइएकाहरूलाई थोरै लमसम दिएर घर पठाएकाहरूलाई अब फर्मल पेन्सन, आधिकारिक पेन्सन दिनेछ, दिनुपर्छ भनेर त्यो बोलिएको छ।
त्यो अनिवार्य अवकाशमा पठाइएका, तर जस्तो तर के कति दिने भन्ने बारेमा त खुलाइएको छैन नि, होइन?
त्यो छैन, तर फर्मल पेन्सन भनिएपछि मेरो नितान्त व्यक्तिगत हिसाब, मेरो आधिकारिक कुरा त होइन, तर मेरो अनुमानमा जब फर्मल भनिन्छ भने, आधिकारिक भनिन्छ भने एउटा सिपाहीले जति पेन्सन भोलि पाउनेछ, होइन, पाइराखेकाहरूले त्यति दियो भने त्यो फर्मल हुन जान्छ प्रिन्सिपल्ली।
हजुर, उनीहरूले चाहिँ कति पाउलान् भन्ने जस्तो। हजुर,
त्यो चाहिँ मेरो हिसाब हो।
त्यति चाहिँ हुनुपर्ने भन्ने तपाईँको विचार हो।
हजुर, मिनिमम पनि त्यति हुनुपर्ने हो।
हजुर हजुर। अब तेस्रो नम्बरमा चाहिँ अर्को कुरा चाहिँ के मिल्यो?
अब तेस्रो नम्बरमा धेरै कुराहरू भन्नाले 15-16वटा कुराहरू छन्, होइन,
जस्तै मुख्य मुख्य चाहिँ कुन कुन कुरालाई तपाईँले उपलब्धि मान्नुभएको छ भन्ने मेरो जिज्ञासा।
राइट राइट। त्यो एउटा 45 वर्ष नपुगे के अरे पेन्सन नपाएका मानिसहरूले पाउने भए।
त्यो एउटा भयो। हजुर
विशेष त त्यस्ता मान्छेहरू कुना काप्चामा छन्, 7,000 भन्दा बढी मान्छे छन्। अब अर्को हवाई काण्डमा एक प्रकारको त्यहाँ एउटा घटना भएको थियो 1980को दशकमा, उनीहरूको विषयमा फेरि रिइन्भेस्टिगेसन गरेर यिनीहरूलाई पनि क्षतिपूर्ति र पेन्सन दिनुपर्छ भनिएको छ।
हजुर,
अर्को
यो हवाई काण्डमा पीडितहरू चाहिँ नेपाल गोर्खाहरू कति छन् सङ्ख्या?
111 जना भनिन्छ, तर 117 जना वास्तवमा पीडितहरू छन्।
उनीहरूले अहिलेसम्म केही पाएका छैनन्। अब चाहिँ यो प्रतिवेदनको सुझाव अनुसार निर्णय भयो भने उनीहरूले पाउनेछन् क्षतिपूर्ति र पेन्सन, होइन?
हजुर हजुर, तर कति पाउँछन् त्यो म अहिले बोल्न सक्दिनँ।
हजुर। र त्यसपछि अर्को सकारात्मक कुरा के छ?
अब अर्को सकारात्मक कुरामा जति पनि गोर्खालीहरूले आफ्नो परिवारसँग छुटेर बस्नु परेको थियो, विदेशमा बस्दाखेरि उनीहरूले अरूसँग वैवाहिक सम्बन्ध राख्न कर लाग्यो, त्यस्तो अवस्था पर्यो र उनीहरूलाई खाली खुट्टा बनाइएको थियो। जसले विदेशी महिला बिहे गर्यो उनीहरूलाई खाली खुट्टा बनाइएको थियो। त्यो अत्यन्तै मानव एउटा अधिकारको हनन भयो भनेर त्यो केसलाई पनि उनीहरूले हेर्ने भएका छन् र त्यही प्रकारले क्षतिपूर्ति पेन्सन दिनुपर्छ।
हजुर, त्यसबाट पीडितहरू चाहिँ कति छन् त्यसबाट प्रभावित भएकाहरू र
त्यसमा त्यति धेरै त छैनन्, 50-60 जना छन् होला।
छन्, उनीहरूलाई अब कसरी राहत दिइन्छ होला त, के हुन्छ अब?
उनीहरूलाई ठुलो अन्याय गरेको हो, जस्तो कि प्रमोसन हुने बेलामा ठुल्ठुलो दर्जा पाउने बेला उनीहरूलाई पठाइएको, त्यसले गर्दा ठुलो क्षति भोगेका छन् साथीहरूले। उनीहरूलाई केही न केही क्षतिपूर्ति र पेन्सन दिन्छन् नै।
हजुर,
भने अन्य कुराहरूमा हामी जुन वर्दी लगाएर संसारकै धनी सुल्तानको देशमा हाम्रा पल्टनहरू पठाइयो ब्रिटेनबाट, इन्फेन्ट्री बटालियनहरू प्राय, त्यहाँ सुल्तानले गोर्खालीहरूलाई दिएको तलब कट्टा गरेर गोर्खालीहरूलाई कमी दिएको रहेछ, होइन? त्यो हामीलाई थाहा पनि थिएन, यही इन्क्वायरीले पत्ता लगायो। भनेपछि जति गोर्खालीहरूले पाउनुपर्ने तलब कट्टा गरेर राखिएको थियो त्यो फिर्ता गराइनेछ, फिर्ता गराउने रेकमेन्डेसन गरिएको छ। अब अर्को कुरा, महत्त्वपूर्ण कुरा एनआई। पहिलो कुरा गोर्खालीहरूलाई तलब भत्ता कमी दिइयो र ट्याक्स बुझाउने अवस्थामा पुर्याइएन र कहिलेकाहीँ गोर्खालीहरू युकेमा आउँदा भने ट्याक्स तिराइन्थ्यो, त्यो ट्याक्स लुकाइयो र ट्याक्स लुकाएर नक्कली डमी एनआई दिएको थियो, होइन? त्यसले गर्दा यो रेकमेन्डेसनले यो इन्भेस्टिगेसन हुनुपर्छ र जे जति उनीहरूले पैसा तिरेका छन् त्यो फिर्ता हुनुपर्छ र गोर्खालीहरूले जे जति सेवा गरेका छन् थिए त्यसको आधारमा ट्याक्स क्रेडिट दिनुपर्छ, जसले गर्दा गोर्खाहरू पछि 65, अहिले यो वर्ष 62 छ, होइन, बिस्तारै 65 वर्ष हुन्छ, 65 वर्ष पुगेपछि स्टेट पेन्सनको गोर्खालीहरू भागीदार हुनुपर्दछ भन्ने रेकमेन्डेसन गरेको छ।
हकदार।
त्यो एउटा महत्त्वपूर्ण कुरा
त्यो पुरा भयो भने चाहिँ अहिले 65 वर्ष पुरा भएका त्यस्ता गोर्खाहरू कति छन्, कति जतिले चाहिँ यो सुविधा पाउनेछन्, तपाईँहरूसँग केही तथ्याङ्क छ?
होइन। यो सबै गोर्खालीहरू जति बाँचेका छन्, होइन, इभन मरेकाले पनि पाउनु पर्ने हो। हामीले त्यो यो बहुतै कम्प्लिकेटेड कुरा छ। जब इक्वल पेन्सन राइट भन्यो भने मरेकाहरूका पनि छोराछोरी टोराहरूले पाउँछन्, बाबाआमा बाँचुन्जेल जे जति पेन्सन पाएका थिए, पाउनेवाला थिए, त्यो नपाएको हुनाले गर्दा त्यो फिर्ता हुनुपर्ने हो, होइन? जे भए पनि सबै गोर्खालीहरू अहिले कति वृद्धमा काका बाउहरू छन् नि, उनीहरूले ट्याक्स क्रेडिट खाइराखेका छन्, त्यो चाहिँ नेपाल गयो भने उनीहरूको हराउँछ। तर भविष्यमा गोर्खालीको एउटा गोर्खा पेन्सन, अर्को स्टेट पेन्सन, नेपाल बसे पनि पाउँछन्, युके बसे पनि पाउँछन्, त्यो सम्भावना बढेर गएको छ। भने अन्य कुराहरूमा अब हाम्रा छोराछोरीहरूको बढी चासो दाजुभाइहरूको यसमा छ। धेरै लामो बहस भयो, हामीले यसमा नै धेरै प्रेसर दिएका थियौँ, होइन?
यसमा पनि खासै कुरा सकारात्मक आएन, होइन?
आएन। हामीले जब गोर्खाहरूलाई ऐतिहासिक अन्याय भएको छ, होइन, ऐतिहासिक अन्याय भएको हुनाले गर्दा गोर्खालीको छोराछोरीले साह्रै दुःख भोग्नु पर्यो, होइन? अहिले साउदी अरबमा छन् ती छोराछोरी, यहाँ आएर डक्टर, इन्जिनियर, पाइलट के हुन्थे, राजनीतिज्ञ हुन्थे, होइन? त्यसले गर्दा तपाईँहरूले यसलाई इक्वल पेन्सन राइटको सँगसँगै प्रायोरिटी दिनुपर्छ, विचार गर्नुपर्छ भन्दाखेरि लास्टमा आएर हामीले यो युकेमा आएर बसेका, विभिन्न भिसामा आएर बसेकाहरूलाई चाहिँ विचार गर्ने मनसाय भयो भन्दा हामीले एकदमै अब्जेक्सन गरेपछि 2004मा घोषणा भएको हो गोर्खालीहरूले पहिलोपल्ट सेटलमेन्ट राइट पाउने। त्यो मितिमा 18 ननागेका अथवा अहिले 28 वर्ष ननागेकाहरूलाई दिनेसम्म पुर्यायो। तर पनि त्यसमा हामीहरू स्टिल हामी नोट अफ डिस्टेन्स राखिराखेका छौँ, होइन? जबसम्म हामीले सिधै भनेका छौँ, तपाईँहरूले ऐतिहासिक अन्याय भएको थियो र तपाईँहरूले यी छोराछोरीलाई युके आउन दिनुहुन्न भने आर्थिक रूपले क्षतिपूर्ति दिनुपर्छ। पहिला बाबा आमाको पाउँदर सबै देऊ, उनीहरूको के हो होइन, मुख्य गरिबीको कारणले गर्दा हामी आएका हौँ होइन, त्यसले धेरै माइग्रेसन घटाउँछ, धेरै छोराछोरी आउँदैन, नेपालमै गरी खान्छन् भने उनीहरूलाई अन्याय भए बापत आर्थिक रूपले क्षतिपूर्ति दिनुपर्छ भन्दा त्यसमा उनीहरू हामी सक्दैनौँ भनेपछि हाम्रो आन्दोलन जारी रहनेछ भनेर हामीले च्यालेन्ज दिएका छौँ।
भनेपछि जस्तो समग्रमा कुरो बुझ्दा चाहिँ मैले कस्तो पाएँ भन्दा तपाईँहरू अहिलेको संसदीय सर्वदलीय संसदीय प्रतिवेदनले चाहिँ तपाईँहरूका मुख्य दुईवटा मागहरू समान पेन्सन र यो 18 वर्ष नआएका छोराछोरीहरूको विषयमा चाहिँ नकारात्मक रेकमेन्डेसन गरिदियो, तपाईँहरूको माग अनुसार गरिदिएन, अरू बाँकी विषयहरूमा चाहिँ तपाईँहरूलाई सन्तुष्ट गरायो हो।
यस, अरूमा पनि हामी सन्तुष्ट छैनौँ जबसम्म हातमा पाउँदैनौँ, किनभने यी
होइन, यस्तो मैले भनेको जस्तो प्रतिवेदनले प्रस्ताव गरेको विषय चाहिँ सकारात्मक छ होइन, निर्णय भइसकेको छैन अहिलेसम्म।
आंशिक रूप हजुर छैन, त केही कुराहरू राम्रा छन्। त्यही भनेर मैले भने सबै गोर्खालीहरूलाई केही दिएर चित्त बुझाउन खोजेको छ। जस्तो कि अन्य कुराहरू पनि छन् उपलब्धिका कुराहरूमा, वेलफेयर ट्रस्ट जुन छ, गोर्खालीहरूलाई यिनीहरूले शोषण गरेको हुनाले गोर्खालीहरूले आन्दोलन नगरून् भनेर एउटा च्यारिटी अर्गनाइजेसन छ, गोर्खा वेलफेयर ट्रस्ट होइन, त्यो बापत केही डेभलप गोर्खालीहरू केही पाउने भएका छन्।
हजुर
जस्तो कि युकेमा आएर गोर्खाली आमा बाबुहरू बुढाबुढीहरू बोल्न सक्दैनन्, उनीहरूलाई थप सहयोग गर्नु पर्यो, किनभने उहाँहरूलाई हेरविचार गर्ने मान्छे गोर्खा वेलफेयर ट्रस्टले खटाउनु पर्यो। नेपालमा जो बसिरहेका छन्, भारतले 100% स्वास्थ्य उपचार मेडिकल एक्सपेन्सेस बेहोर्छ भने हामीले करिब करिब 25% पनि पाउँदैनौँ, त्यो पनि उनीहरूले तोकेको हस्पिटलमा मात्रै जानु पर्दथ्यो भने अब गोर्खालीहरूलाई पनि करिब करिब भारतीय सेनाको दाँजोमा यिनीहरूले पुर्याउँछन् होइन।
हजुर,
त्यो एउटा राम्रो उपलब्धि हो जो नेपालबाट यहाँ आउनु सक्दैनन्,
त्यसका लागि प्रस्ताव गरिएको छ प्रतिवेदनमा।
पूर्ण रूपले रेकमेन्डेसन गरिएको छ भने। अर्को कुरा, जुन गोर्खा वेलफेयर ट्रस्टमा मिलियन मिलियन पाउन्ड यिनीहरूले कलेक्सन गर्छन् विभिन्न राष्ट्रबाट, तर खर्च गर्ने अवस्थामा हामी गोर्खालीहरूको लागि केही सोधिन्न। त्यसले गर्दा अब त्यो ठाउँमा त्यो बोर्डमा सञ्चालक समितिमा गोर्खालीहरूको पनि उपस्थिति रहनेछ।
र जस्तो हामी चाहिँ कार्यक्रमको करिब अन्तिम भागतिर आइपुगेका छौँ, त्यसैले मैले तपाईँका जवाब चाहिँ छोटकरीमा चाहन्छु कृपया। जस्तो यो प्रतिवेदन त बुझाइयो प्रधानमन्त्रीलाई, अब यसको प्रक्रिया कसो हुन्छ? जस्तो यो लागू हुने यही अनुसार निर्णय आउने सम्भावना कति रहन्छ अथवा अब कहिलेसम्म चाहिँ सरकारका निर्णयहरू आउँछन्, कस्तो रहन्छ, त्यसलाई छोटकरीमा बताइदिनुहोस् न।
हामीले बुझाएनौँ, हामीले विरोध गऱ्यौँ त्यसै दिन। ज्याकी स्वयं र अर्को एकजना माननीयले बुझाउनु भयो होइन, र हामीहरूले पूर्ण असन्तुष्टि पोख्दै हामीहरूको तर्फबाट स्पष्ट धारणा अब
तपाईँहरू त्यो राख्नुभयो, तर उनीहरूको चाहिँ प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने के बुझ्नुभएको छ?
र हाम्रो गइसकेको छ, हामीहरूको आन्दोलन अझ सशक्त रूपले अगाडि बढ्नेछ भनेर हामीले वार्निङ दिइसकेका छौँ भने अब ज्याकी डोयल प्राइसले हामीलाई के वचन दिएकी छन् भने यो क्रिसमसभन्दा अगाडि सरकारले यो रेकमेन्डेसनलाई मध्यनजर गरेर घोषणा गर्नेछ क्रिसमसभन्दा अगाडि, र त्यतिन्जेलसम्म हामी के आउँदो रहेछ त त्यसलाई होइन, त्यसो होइन, त्यो उपलब्धिलाई पर्खिरहेका छौँ भने अब यिनीहरूले भोलि नकारात्मक रिजल्ट आयो भने, दिए भने, हामीले भनेका कुराहरू दिएनन् भने, इक्वल राइट र छोराछोरीको हकमा दिएन भने हामीहरू अब भावी आन्दोलन यो मार्चदेखि हामीले के गर्ने भनेर हामी जुन प्रोग्रामिङ गर्दैछौँ, गोर्खाहरूलाई सचेत गराउँदैछौँ, नेपाली दाजुभाइलाई मद्दत माग्दैछौँ, नेपाल सरकारलाई प्रेसर र सहयोग गर्दैछौँ र ब्रिटेनमा पनि त्यत्तिकै यो त राजनीतिक आन्दोलन भनेपछि त यति कठिन हुन्छ।
हजुर, निर्णय भनेर पर्ख र हेरको अवस्थामा हुनुहुन्छ।
अब 659 जना माननीयलाई हामीले भेट्नु छ, त्यतिमा कतिजनालाई भेटिएला।
त्यही यो धेरै मान्छेको चाहिँ चासोको विषय छ। जस्तो अब तपाईँहरूका मागहरू पुरा भएनन् र तपाईँहरू फेरि आन्दोलनको अर्को चरणमा जानु पर्यो भने तपाईँको आन्दोलनको प्रकृति चाहिँ कस्तो हुनेछ?
अब हामीले रफली सल्लाह गरिसकेका छौँ एक्जिक्युटिभ बडीले।
हजुर,
पहिलो कुरा अब हामीले गर्ने भनेको कूटनैतिक र राजनीतिक वैचारिक आन्दोलन हो।
भनेपछि अब आमरण अनसनमा जानुहुन्न तपाईँ?
होइन, हामी जान्छौँ, तर हामीले एकैचोटि जान्छौँ भनेर गफ त गर्नु भएन नि, गर्नुपर्ने प्रक्रिया त पुर्याउनु पऱ्यो नि। तर फेरि यो लामो समयको लागि होइन, यो 6 महिनाभित्रमा सेलिब्रेसन हामी मनाउन दिँदैनौँ। त्यो अवस्था त्यसको लागि हामी
ए भनेपछि जस्तो नेपाल र बेलायत बिचको 200 वर्ष सम्बन्ध पुगेको भनेर जुन खुसियाली मनाउने तर्खर भइरहेको छ, तयारी भइरहेको छ नि, त्यसलाई चाहिँ तपाईँहरूले अवरुद्ध बनाउनुहुन्छ हो?
हामी कुनै पनि हालतमा हामी मर्न तयार छौँ, मैले भन्न आँटेको थिएँ, तपाईँले सुन्नु।
तर त्यसको चाहिँ मनाउने क्रम त सुरुवात भइसक्यो नि। अब अर्को चरण जस्तो एउटा यहीँको दूतावासमा पनि एउटा भव्य कार्यक्रम गरियो,
त्यो लुकी लुकी मनाउने भन्ने कुरा भिन्नै हो होइन, तर सार्वजनिक रूपले गर्ने कार्यक्रमहरू होइन, संसारको अगाडि सेलिब्रेसन
तर सार्वजनिक रूपमा तपाईँहरूले बहिष्कार गर्ने कि त्यसलाई अवरुद्ध नै गर्ने?
अवरुद्ध गर्छौँ हामी। पहिलो कुरा म तपाईँलाई 22 नम्बरमा भन्दै थिएँ, यो घोषणा हामी हेर्छौँ, यतिन्जेल हामी केही पर्खेर बसेका छौँ। त्यसपछि संसारभरि जहाँ जहाँ गोर्खालीहरूको रगत आँसु पसिना बगे त्यो राष्ट्रका राजनेताहरूलाई हामी सुनाउँछौँ, पत्रकारहरू मार्फत पत्रकार सम्मेलन गर्छौँ, धरना जुलुस गर्छौँ होइन, पनि प्रत्येक राष्ट्रका प्रमुखहरूलाई हामी चिठी लेख्छौँ होइन। त्यो एक नम्बर भयो। हामी दोस्रो नम्बर, जहाँ जहाँ कार्यक्रमहरू हुन्छ सेलिब्रेसनको त्यहाँ हामी धरना बस्छौँ, कालो पट्टी बाँधेर बस्छौँ, नारा जुलुस गर्छौँ, प्लेकार्ड देखाउँछौँ होइन। र अझ पनि टेरेन भने हामी जहाँ आमरण अनसन बसेका थियौँ त्यही क्षेत्रमा 500देखि 1000 मान्छे हामी त्यहीँ भात खाएर 13 जना भिसीको नाममा 13 दिन त्यहीँ सुतेर बस्छौँ, हट्दैनौँ होइन। त्यतिले पनि गर्दा भएन भने पहिला त म एक्लै थिएँ होइन, अब त मसँग धेरै साथीहरू छन्, तपाईँले हेरिहाल्नुहुन्छ। जबसम्म गोर्खालीहरूको इज्जत प्रतिष्ठा रह्यो है, गोर्खालीहरूलाई मर्सिनरीको रूपमा हामीले नजानेर व्यवहार गरेछौँ, अब हामी गर्दैनौँ भनेर जबसम्म भन्दैन तबसम्म हामी यो अहिले जुन संस्थाहरू सबै एक ठाउँमा भएका छौँ, हामी एकजुट भएका छौँ। केही व्यक्तिहरू लोभ मान पद thank you लिनको लागि, अहिले तपाईँले के भन्नुभयो, श्रेय लिनको लागि साथीहरूले मौका चुकाउनु भयो होइन, उहाँहरूलाई अझ काम गर्ने मौका छ, आउन सक्नुहुन्छ
तपाईँहरूले जस्तो यसभन्दा अगाडिको आन्दोलनलाई तपाईँहरूले अन्तिम आन्दोलन भनेर खुबै प्रचार प्रसार गर्नुभएको थियो, भन्नुभएको थियो, तर त्यो अन्तिम भएन।
होइन। हामीले कहाँ हाम्रो आन्दोलन नै सकिएको छैन भने कसरी
भनेपछि तपाईँहरू अन्तिम आन्दोलन अझै पनि जारी छ।
जारी छ? यो 6 महिनाभन्दा बढी जाँदैन जुन सेलिब्रेसन छ, त्यो यो सेलिब्रेसन मनाउन दियौँ भने हामी अन्तिम भयौँ।
भनेपछि त्यति बेलासम्म चाहिँ यो तपाईँहरूको आन्दोलनको टुङ्गो लाग्छ, वार्क
सत्याग्रह सकिएको छैन, यो प्रोसेसमा छ होइन। अब यसमा हामीलाई छक्का पन्जा फालिएको छ, हामी यसबाट किन्चित पछाडि हट्ने छैनौँ
र अन्त्यमा चाहिँ जस्तो तपाईँहरूले गोर्खाहरूकै अधिकारका बारेमा, गोर्खाहरूकै हकहितका बारेमा भनेर यत्रो आन्दोलन गरिरहनु भएको छ, एउटा ठुलो सङ्गठनको नेतृत्वमा पनि बस्नुभएको छ, तपाईँहरूले आन्दोलनका कुरा गर्नुहुन्छ, यी राजनीतिक अधिकारहरूका सबै पेन्सनहरूका कुरा पनि गरिरहनुहुन्छ, तर बेलायतमा रहेका या दसौँ हजार वृद्ध गोर्खाहरू अहिले धेरै समस्यासँग जुधिरहेका छन्। जस्तो बिरामी हुँदाखेरि स्वास्थ्य सेवा लिन अस्पतालसम्म पनि भाषाका कारण जान सक्दैनन् उनीहरू, आफ्ना छोराछोरीहरू नेपालमा छोडेर आउनु परेको बाध्यता छ। ती बुढाबुढीहरूका समस्यातर्फ तपाईँहरूले कुनै पनि चासो दिनुभएको पाइँदैन।
होइन। हामीले आन्दोलन एकातिर गर्दैछौँ भने उहाँहरूलाई व्यक्तिगत
त तपाईँहरूले आन्दोलनका कारण तपाईँहरूले सबै कुरा बिर्सिनु भएको छ नि।
होइन होइन होइन, हामीले जुन दिनुपर्ने ठाउँमा गोर्खा वेलफेयर ट्रस्टलाई हामीले बारम्बार प्रेसर दिइराखेका छौँ भने विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूलाई हामीले अनुरोध गरिराखेका छौँ, हामी आफै खटिराखेका छौँ होइन। र त्यतिले नपुगेर पनि यी काकाबाहरू जसले लडाइँ लडे, जसले दुःख पाएर हामी अहिले सुट टाई लाएर हिँड्ने भएको छौँ नि, यस्तो बनाइदिए हामीलाई, त्यस्ता आमाबाउहरूको दुःख सहनु नसकेको हुनाले गर्दाखेरि नै यस्तो बिजोग नहोस् हाम्रा बहादुर र बहादुरका सन्ततिहरूको भनेर नै हामी मर्न तयार भएका हौँ। त्यस्तो बिजोग हेर्नुभन्दा हामी मर्न तयार छौँ भनेर हामीले कैयौँ ठाउँमा हामीले बोलेका छौँ, भनेका छौँ र हामीले गरेका हौँ। उहाँहरूले दुःख नपाउनुहोस् भनेर, नपाउनु भनेर नै हामीले भोक हडताल गरेर मर्न तयार भएको, फेरि पनि हामी तयार हुनेछौँ।
हुन्छ त ज्ञानराजजी, कार्यक्रमलाई समय दिनुभयो, तपाईँका विचारहरू हाम्रा दर्शकहरूसँग सेयर गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you very much. यस्तो गहन विषयलाई यहाँहरूले भनौँ न गहिरिएर प्रश्नहरू गरिदिनु भयो र प्रश्नबाट नै जवाब आउने कुरा हो, यसको लागि धन्यवाद। गोर्खालीहरूको तर्फबाट म यहाँलाई धन्यवाद टक्राउन।
हवस् दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषको आजको समय सकिएको छ। आजको श्रृङ्खलामा मैले गोर्खाहरूको जारी आन्दोलनका विषयमा यही आन्दोलनका एकजना अभियन्ता ज्ञानराज राईसँग छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू भए तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषय र फरक व्यक्तित्वका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।